नमस्कार तपाईहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। आजदेखि शिखर पावर डेभलपमेन्ट कम्पनीको आइपिओ बिक्री खुल्ला हुने भएको छ। यस कम्पनीको आइपिओ तपाईहरू सबैजनाले भर्न पाउनुहुनेछ। सबैभन्दा पहिला हामीले कम्पनीको बारेमा प्रमुख कुरा तपाईहरूलाई जानकारी दिनेछौँ। यस कम्पनीको अधिकृत पुँजी भनेको 98 करोड रुपियाँ रहेको छ भने जारी पुँजी पनि 98 करोड नै रहेको छ र हाल यस कम्पनीको चुक्ता पुँजी भनेको 65 करोड रुपियाँ रहेको छ भने आइपिओ बिक्रीपछि कम्पनीले चुक्ता पुँजी 98 करोड रुपियाँ पुर्याउनेछ। यस कम्पनीमा सबैभन्दा बढी सेयर स्वामित्व भनेको नारायण प्रसाद उपाध्यायको रहेको छ भने उनीसँग 4,11,500 किता छ। त्यसैगरी हेमराज आचार्यको 5,60,000 किता, साँची आचार्यको 1,52,000 किता, सीता पराजुलीको 1,25,000 किता, त्यसैगरी अशोकराज पाण्डेको, अमृत श्रेष्ठको, कपिल ग्यावालीको, दिपेन्द्र श्रेष्ठको, शरद प्रसाद दाहालको, सम्झना पौडेलको यस कम्पनीमा सेयर स्वामित्व रहेको हामीले देख्न सक्छौँ। यस कम्पनीमा अब हामीले कम्पनीको वित्तीय अवस्था कस्तो छ त्यसको बारेमा हेरौँ। आर्थिक वर्ष 2078-79 सालमा कम्पनीको बुक भ्यालु 107 रुपियाँ 78 पैसा रहेछ र प्रति सेयर नेटवर्थ राम्रै देखिन्छ हामीले हेर्दाखेरि। र यस कम्पनीको इपिएस भनेको 3 रुपियाँ 64 पैसा रहेछ। त्यसै गरी आर्थिक वर्ष 2079-80 सालमा कम्पनीको बुक भ्यालु 111 रुपियाँ 13 पैसा रहेछ भने प्रति सेयर आम्दानी 5 रुपियाँ 40 पैसा रहेछ र कम्पनी नाफामै गएको हामीले देख्न सकिन्छ। र आर्थिक वर्ष 2080-81 सालमा आइपुग्दा कम्पनीको बुक भ्यालु 108 रुपियाँ 74 पैसा रहेछ भने इपिएस भनेको 2 रुपियाँ 16 पैसा रहेछ। र अहिले नेप्सेको निर्णय अनुसार कुनै पनि कम्पनीको बुक भ्यालु 100 रुपियाँभन्दा माथि रहेको छ भने त्यस कम्पनीको पहिलो कारोबार फेस भ्यालु बराबरको 3 गुणासम्म हुनेछ। त्यो भएको कारणले गर्दा यस कम्पनीको पहिलो कारोबार प्रति किता 100 रुपियाँको देखि 300 रुपियाँभित्रमा हुनेछ र 300 रुपियाँमा नै माथिल्लो कारोबार हुन सक्ने हामीले आकलन गर्न सक्छौँ। पछिल्लो समय कुनै पनि कम्पनीको माथिल्लो रेन्जमा नै कारोबार भइरहेको कारणले गर्दा यो पनि माथि हुन सक्ने सम्भावना बलियो रहेको छ। अब हामीले यस कम्पनीको अहिलेको अवस्था ठिकै देख्न सक्छौँ र कम्पनीको उत्पादन क्षमता 4.96 मेगावाट रहेको छ भने यस कम्पनीले व्यावसायिक विद्युत उत्पादन गरिसकेको छ 2081 साल फागुन 25 गतेदेखि। र यो कम्पनीको कुल लागत खर्च पनि हामीले राम्रै देख्न सक्छौँ। प्रति मेगावाट लागत खर्च अलिकति थोरै महँगोमा बनेको जस्तो देखिन्छ। 24 करोड 18 लाख 21 हजार 741 रुपियाँमा बनेको रहेछ र कुनै पनि हाइड्रो पावर कम्पनीको 20 करोडभन्दा तल प्रति मेगावाट लागत खर्च बनेको छ भने त्यो नै एकदमै राम्रो हो। त्योभन्दा माथि बनेको छ भने त्यसलाई चाहिँ हामीले ठिकै भन्न सक्छौँ र 25 करोडभन्दा माथि बनेको छ भने त त्यो अलिकति राम्रो होइन भनेर तपाईँले बुझ्नु पर्यो। यो एकदम बेसिक नलेज नै हो यो भनेको। अब हामीले यस कम्पनीको पहिलो कारोबार कतिमा हुनेछ भनेर त चर्चा गऱ्यौँ, तर तपाईँले कतिमा बेच्ने त भन्दा यो कम्पनी एकदमै थोरैजनालाई पर्ने कम्पनी हो। त्यो भएको कारणले गर्दा पनि तपाईँले यो थोरैजनालाई पर्ने आइपिओ भएको कारणले गर्दा पनि तपाईँले प्रति किता 1000भन्दा तल चाहिँ नबेच्नुहोला। अब हामीले यस कम्पनीको आइपिओको बारेमा चर्चा गरौँ। प्रति किता 100 रुपियाँको दरले यस कम्पनीले आइपिओ बिक्री खुल्ला गरेको हो। 22 करोड 22 लाख रुपियाँ बराबरको 22,20,000 किता यस कम्पनीले आइपिओ ल्याएको हो भने वैदेशिक कोटामा कम्पनीले 2,22,000 किता, सामूहिक लगानी कोषमा कम्पनीले 1,11,000 किता, कर्मचारीमा कम्पनीले 44,400 किता, त्यसै गरी सर्वसाधारणलाई कम्पनीले 18,42,600 किता छुट्याएको हामीले देख्न सक्छौँ। यो कम्पनीको आइपिओ आज फागुन 17 गतेदेखि 22 गतेसम्म तपाईँहरूले भर्न पाउनुहुनेछ भने आइपिओ बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल रहेको छ र आइपिओको सबै काम ग्लोबल आइएमई क्यापिटलले गर्नेछ। यस कम्पनीको आइपिओ पर्ने भनेको 1,84,260 जनालाई 10-10 किताको दरले पर्नेछ। तपाईँले 10 किता मात्र आवेदन दिनुभयो भने काफी हुनेछ। अहिले आइपिओ भर्नेहरूको सङ्ख्या लगभग 26 लाख रहेको हामीले देख्न सक्छौँ। त्यो भएको कारणले गर्दा पनि धेरैजनाको हात खाली त हुने नै छ, तर तपाईँले भर्नुभयो भने पर्ने सम्भावना पनि उत्तिकै रहन्छ। आगामी दिनमा पनि शेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियो लिएर आउनेछु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्णको जय होस्। नमस्कार।